वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराउँ। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
अध्यक्षज्यूलाई हामीले कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, तपाईँहरू निर्वाचित भएर आएको 3.5 वर्षभन्दा बढी भइसक्यो र तपाईँ फेरि 74मा पनि निर्वाचित भएको जनप्रतिनिधि हो। अहिलेसम्म आइपुग्दा भएका राम्रा कामहरू वडामा खास के हुन् त? गर्न त धेरै गर्नु भएको छ होला, तर प्रमुख 4-5वटा कामहरू केही जानकारी गराइदिनुहोस् र गएको आर्थिक वर्षमा भएका पनि केही कुराहरू छन् भने।
हामीले यो 3.5 वर्षको दौरानमा 3.5 वर्ष लगभग 4 वर्ष हुन लागिसक्यो। यो बिचमा सबभन्दा पहिलो एक नम्बरमा हामीहरूको महत्त्वपूर्ण ठुलो काम भनेको एउटा चौवा खोलामा एउटा चाहिँ पुल निर्माण भएको छ। त्यो प्रदेश सरकारको 3 करोडमा त्यो हालसालै सम्पन्न भएको छ। 2 वर्षको त्यो बोर्ड योजनामा त्यो सम्पन्न त्यो भएको छ होइन। त्यस्तै गरी अलिकता चाहिँ प्रत्येक बाटाघाटाहरूमा पनि भएको छ। जस्तो अब हामीहरूको यो मानपुर जिनागाउँ जोड्ने एउटा बाटो त्यो हो होइन। केही मात्रामा हेमन्तापुरदेखि त्यो तपाईँको के अरे नुम्मा हुँदै डुरा जोड्ने बाटो त्यो अलिकै अब बनघाटासम्म चाहिँ पिच भएको छ र केही अलिकति बिचमा अलिकति छुटेको छ। त्यो अलिकति न त्यो कुरा नमिलेर त्यो पनि छिटै हुने भन्ने आशा चाहिँ चाहिन्छ। त्यसपछि बेलझुन्डी एयरपोर्ट सडकमा पनि भएको छ होइन, यो पिच पनि भएको छ। र गत साल मात्रै 1 करोड समथिङ 72 लाखको बजेट परेको हो। त्यो बजेट पर्दाखेरि मानपुर बजारदेखि गुहारखोलासम्मको योजना हो। त्यो योजना आउँदाखेरि कस्तो भइरहेको छ भने त्यो विशेष बिहान सबै ठिक्क गरेर आएको छ। ठेकेदार अहिले सम्पर्क विहीन भए जस्तो चाहिँ छ। हिजै मैले हाम्रो घोराई त्यो सडक कार्यालयमा फोन गर्दाखेरि म ठेकेदारलाई भनेर जानकारी दिनुभएको छ कि ठेकेदारको अत्तो पत्तो छैन भने जस्तो कुरा गर्नुहुन्थ्यो। अब त्यो के छ त्यो पनि बुझ्नुपर्ने बाँकी छ, पिच बाँकी छ। त्यो पनि 1 करोड 72-73 लाखको योजना थियो, त्यो चाहिँ पनि भएको छ। र अर्को कुरो यो यतातिर हामीहरूको त्यो दुधराजको बाटो जस्तो हामीहरूको त्यहाँ दुधराज चोकदेखि तलतिर बगौसी जोड्ने बाटो पनि लगभग 1000 मिटर जति पिच भएको छ र बाँकी छ। त्यो गत सालसम्म बजेट आइराखेको अवस्था थियो। गत साल के हो भनेपछि कुनै पनि यो कर्मागतमा पैसा नआएको अवस्था हो। पक्कै जो छ त्यही कुरा बोलिदिनुपर्छ, भनिदिनुपर्छ। गत साल त्यो अवस्था त्यो नत्र कर्मागतमा आउँथ्यो, 3-4वटा बाटाको कटेको अवस्था छ। त्यसको सट्टामा अहिले चाहिँ के आएको छ भनेपछि एउटा मानपुर जिनुवा गाउँ बनगाड जोड्ने बाटोमा केही बजेट आएको छ, त्यो चाहिँ 25 लाख छ। त्यस्तै अर्को त्यो हामीको ढाँट गजेडीकोमा केन्द्रीय सरकारबाट 3 करोडको बजेट आएको छ। त्यो मोती भवनदेखि त्यो हामीहरूको त्यो कलेज भन्ने छ, त्यो के कलेज भन्ने त्यो हाम्रो सत्रमा त्यो कलेजसम्मको लागि 3 करोड बजेट आएको छ, त्यो चाहिँ छ। त्यस्तै अब मजगै रङ्गशालामा 25 लाखको बजेट आएको छ बाटालाई। र चाहिँ अब हामीहरूको अब यतातिर स्कुलतिर कुरा गर्नुपर्दा मानपुर दिपेन्द्र माविलाई सङ्घबाट 25 र हाम्रो प्रदेशबाट 20 लाख बजेट आएको चाहिँ छ। हेल्थ पोस्ट पुरानो भएर जीर्णोद्धार जमानाको यो मानपुरमा त अञ्चलाधीश बस्ने बेला खुलेको त्यसलाई लगभग 11 साल 10 सालतिरको हेल्थ पोस्टलाई पनि जीर्ण एकदमै चाहिँ जीर्ण अवस्थामा आउनलाई मर्मत भनेर त्यसलाई 10 लाख आएको छ। र अर्को एउटा तपाईँको यो हाम्रो मन्दिरतिर गएमा मन्दिरतिरमा कस्तो छ भने यो पनि उही मानपुर बजार हुँदाखेरि यो पहिले यहाँको स्थानीय व्यापारीले त्यो गराएको मन्दिर जो दिपेन्द्र महाविनयले सटेको छ त्यसलाई पनि अब लेख्दाखेरि त त्यहाँ हामीले यसो हेर्छौँ शिलालेखमा 2011 सालमा स्थापित भन्छ, त्योभन्दा पनि अगाडि पनि हुनसक्छ, त्यो सानो भयो होला, त्यसलाई स्थापित गर्दाखेरि 2011 सालमा लेखेको छ। त्यसलाई पनि अब हामीले के सोचेको थियो भने त्यसलाई अलिक राम्रै बजेट पऱ्यो भने पुरानो पनि हो, यसलाई चाहिँ व्यवस्थित राम्रो गर्नुपर्छ, राम्रो घर हाल्नुपर्छ भन्ने लागेका थियौँ। तर त्यति नभएर ल 7 लाख मात्रै आएर त्यो पुनर्निर्माण कार्य भनेर 7 लाख आएको छ। त्यो पनि अब छिटै चाहिँ त्यो पनि अब सम्झौता हुने तर्खरमा छ। र मानपुरको हेल्थ पोस्टको त हिजो हामीलाई त्यो के अरे नगरपालिकालाई दिएर रहेछ अथोराइज, त्यो आएको छ। उसको स्कुलको चाहिँ सङ्घको चाहिँ अब यो हामीहरूको यो सामाजिक विकास मन्त्रालयले पनि त्यो आएन सर्वे गरिसकेको अवस्था पनि चाहिँ छ, त्यो चाहिँ छ। त्यो 3 करोडको वाला चाहिँ बगौसीको जो बाटो हो त्यो बाटो पनि यहाँबाट आएन सबै नाकजोप गरेर गइसकेको अवस्था छ। टेन्डर कहिले निस्किन्छ अब त्यो पर्खाइमा छौँ, अब त्यो चाहिँ छ। त्यही अर्को एउटा बाटो पनि एउटा प्रदेशबाट 30 लाख पनि अर्को त्यो बाटोको अन्तर्गतमा पनि परेको छ। त्यस्तै कन्जली हाम्रो बगौसी कन्जलीमा पनि अलिकति बजेट परेको छ। र खानेपानीतिर चाहिँ कुरा गर्दाखेरि एउटा मजगैमा एउटा लिफ्ट सिँचाइमा परेको छ 15 लाख 20 लाख परेको छ। त्यो बजेट पनि अब सुरु होला। केही भए पनि सन्तोषै बजेट नै छ अब प्रदेश र सङ्घको भन्ने र अवस्था छ। र बाटामा कुरा त धेरै चाहिँ कति वडाले गर्न सकेका कामहरूमा के कस्तो छ भने यो पहिले हाम्रो तुलसीपुर नगरमा यो प्राविधिक के अरे तुलसीपुर नगरको यो उसलाई हामीले एउटा त्यो के भन्छ त्यसलाई पूर्वाधार प्राधिकरणको एउटा गठन गरेका थियौँ। त्यो हुनुभन्दा पहिले सुरुवात गरेका बाटा यथास्थानमै छन्, त्यो चारवटा त्यो अगाडि बढ्न सकेको अवस्था छैन। त्यो मध्येमा मानपुर जिल्लाको बाटो, त्यस्तै तपाईँको के अरे दुधराज बगौसी मजगाउँ जाने बाटो थियो, चारवटा थियो, त्यो अहिले रोकिएको अवस्था छ, त्यो अगाडि बढ्न सकेको अवस्था छैन। यथार्थ कुरो त्यो चाहिँ छ भन्नु पर्यो। र तिनै हुन् विकासको कुरा गर्दाखेरि। र यहाँ एउटा कस्तो छ भने चरम यहाँ खोला भन्दाखेरि एउटा तटबन्धको कुरा गर्दाखेरि र यहाँ सबभन्दा खोला चारवटा छन् यहाँ एकदमै। त्यो कस्तो खोला हो भनेपछि काम लाग्ने खोला नै यो वडालाई तल गएर पनि त्यो चौवाले काम गर्यो होला। कटानको बढी समस्या छ र चाहिँ यहाँ डुबान छैन, कटान छ। कटानले गर्दाखेरि केही वर्ष त चौवा खोलामा 30-40 लाख आएर त रोकथामको काम भएको छ र अहिले पनि कटानमा हापुरमा चाहिँ अलिकति त्यो 25-30 लाख दुईवटा योजना गरेर त्यो तटबन्धको योजना परेको छ। गत साल पनि परेको थियो 20 लाख जति, अहिले पनि त्यति चाहिँ परेको छ। त्यो कटान यहाँ चारवटा खोलामा डुबानभन्दा कटानको काम चाहिँ धेरै खेतीयोग्य जग्गा मतलब अब बिगारेको अवस्था चाहिँ छ।
वडाको प्रमुख काम भनेको सेवा प्रवाह हो, वडा अध्यक्षज्यू हजुरलाई थाहा छ होइन?
हजुर
र नगरले जति बजेट दिनुपर्ने हो तपाईँहरूलाई त्यो पनि दिएको छैन, दिँदैन होइन? अब यसमा नगर कार्यपालिकामा कुरा उठ्छ कि उठ्दैन, तपाईँहरूले अनुरोध गरेको अवस्था हो कि होइन, के छ अध्यक्षज्यू?
हो, तपाईँले यो कुरो चाहिँ के छ भने अलिकति के हुन्छ भने समानुपातिक हिसाबले तपाईँ नगरपालिकाले हामी आएदेखि यो 3.5 वर्षका कुरा गर्नुपर्दाखेरि सुरु साल कति 50 लाख हो, त्यसपछि 62 लाख हो कि के हो। त्यसपछि गत साल मात्रै अलिकति के थियो भने हामीहरूको पनि यही बारेमा धेरै कुराहरू त्यहाँ नामिल्या हुनाले बहिष्कार अवस्था आएको हरेकले पनि सायद भन्नुभएको होला। त्यो नगरपालिकामा यो बजेटकै कारणले गर्दाखेरि पनि अहिले कस्तो थियो भनेपछि हामीलाई 80 लाखको सिलिङ दिएको थियो होइन। 80 लाखमा दिएपछि हामीले के भनेको थियौँ भने एउटा गौरवको योजना नगरपालिकाले छान्नुपर्छ र त्यो वडा स्तरबाट हामीले छान्ने तर नगरपालिका कार्य गर्नुपर्छ त्यसलाई 50 लाख भनेर 80 लाख अब चाहिँ त्यो सिलिङकै भइहाल्यो। त्यसमध्येमा पनि अब हामीले त्यो बाहेक पनि 50 लाख भनेर 1 करोड 30 अहिले 80 र 50 1 करोड 30 को 50 को एउटा गौरवको योजना छानेका छौँ। त्यो पनि हामीले के छ भनेको छौँ, हाम्रो कुनै यहाँ हामी सबै हामीहरू यो जो वडा सदस्य छौँ एकमतका साथ हामीले कुनै पनि आग्रह पुरा नगरेर विवादरहित ढङ्गले निर्णय गरेर त्यो अहिले हामीले पोहोर साल गराएको चौवा खोलामा पुल गराएको थियौँ भने यसपालि हामीले यो गुरु योजना बाटो अन्तर्गत त्यो सग्राम खोलामा भनेर यो अस्ति मात्रै आउनुभएको थियो, त्यो त्यहाँ हामीहरूको तुलसीबाट इन्जिनियर आएर नापजोख गरेको छौँ र त्यहाँ सग्राम खोलामा त्यो 50 लाखको त्यो पुल र नभएपछि बहुवर्षमा हालेर अर्को वर्ष नेतानिर त्यहाँ निवार्ने र त्यसलाई सक्ने चाहिँ प्लानमा डिपिआर गरेर त्यसलाई सक्ने सोचका साथ त्यो अगाडि बढाएको छु। गुरु योजनाको बाटोमा त्यो 50 लाख थप बजेट 80 त सिलिङ भयो, त्यो 50 लाख एउटा गौरको योजना भनेर छानेर हामीले त्यो सग्राम खोलामा पुल चाहिँ बनाउने निर्दोष र सफल निर्णय गरेका छौँ।
प्रदेश र सङ्घका पनि के योजनाहरू रहेका छन्, पढेको अवस्था हो त्यहाँबाट के छ अध्यक्ष?
हजुर, प्रदेश र सङ्घका योजनाहरू छन्। जस्तो मैले भने हामीहरूको यतातिरमा तपाईँलाई भन्नुपर्दाखेरि प्रदेशका योजनाहरू, प्रदेशकोमा दिपेन्द्र माविमा छ एउटा 20 लाख, त्यो प्रदेशको योजना हो, त्यो भौतिक सुधार भनेर स्कुल आएको छ। त्यस्तै हाम्रो पुरानो जीर्णोद्धार गर्नुपर्ने पुरानो भइहाल्यो त्यसलाई मर्मत भनेर एउटा शिवालय मन्दिर मानपुरमा 7 लाख आएको छ। र त्यसै गरी हेल्थ पोस्ट पनि त्यही मर्मत सुधार भनेर एकदम जीर्ण अवस्थामा छ। त्यहाँ जाने हो भने भित्ताहरू कोट्याउने हो भने अगाडि हामी आउनुभन्दा अगाडि त्यो यस्तो अब त्यसको कसको कमजोरी भन्ने हो, अब व्यवस्थापन भन्ने हो कि अब ठेकेदारको भन्ने हो भने त्यो कोट्याउने हो भने सबै बालुवा एकदमै खसिहाल्छ, त्यसलाई मर्मत गर्ने भनेर त्यहाँ 10 लाख आएको अवस्था हो। त्यस्तै गरेर यहाँ हामीहरूको यो ईश्वरी वर्ण कृषि विश्वविद्यालय भनेर 5 लाख आएको अवस्था छ। र जिन्ना गाउँको बाटो यहाँ भनेर त्यो 20 लाखको अवस्था आएको छ। त्यहाँ पुल संरक्षण भनेर प्रदेशको है यो, त्यो पनि त्यहाँमा पनि 20 लाख आएको छ। त्यस्तै अर्को म हेरिहालेँ, र ऊ त्यसपछि हामीहरू रङ्गशाला टोलमा बेलजोडीमा त्यो बाटो मर्मत भनेर त्यहाँ 20 लाख आएको छ। र त्यस्तै गरेर ऊ मझै पत्रे खोला ट्युब सिँचाइ पुरा भनेर आएको छ, त्यहाँ 24 लाख आएको छ। त्यस्तै गरेर अब दुधराज मकुडाँडा सडक भनेर जो त्यहाँमा पुल भनेर आएको छ, त्यो कर्मागतमा आइरहन्छ, त्यो 2 करोडको चाहिँ छ। त्यो मकुन्डा र घोराइको हाम्रो त्यो के अरे 9 र हाम्रो 17 जोड्ने भने त्यहाँमा 2 करोड आएको छ। त्यस्तै हापुर खोला तटबन्ध भनेर 15 लाख आएको छ। त्यस्तै म अघि नै पनि भने मोती भवन चोकदेखि इन्जिनियर कलेजसम्म भनेर यो सङ्घको हो, त्यहाँमा 3 करोड बजेट आएको छ। र त्यस्तै मोती भवनदेखि अर्को पनि आएको छ प्रदेशबाट त्यहाँ।
अध्यक्षज्यू, पूर्वाधार विकासतिर धेरै नै तपाईँहरूले काम गर्नुपर्ने हुन्छ होइन, बजेट पनि सङ्घ प्रदेश र स्थानीयले दिएको अवस्था हो।
हजुर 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 हजुर
अब सम्बोधन गर्नुपर्ने त शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीका कुराहरू होइन, अन्य पनि रहेका छन्, हजुरलाई थाहा छ होइन।
हजुर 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 हजुर
यो प्रमुख क्षेत्र पनि हुन् शिक्षा, स्वास्थ्य, कृषि भनेका, यसलाई कसरी अगाडि बढाउनु भएको छ यी क्षेत्रलाई?
हजुर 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 हो। शिक्षामा हामीले यो गत साल पनि यो हाम्रो यहाँ मेरो अब मावि स्तरको चाहिँ अब सरकारी स्तरमा अब एउटा मात्रै चाहिँ स्कुल छ मानपुर दिपेन्द्र मावि मानपुरमा। हामीले गत साल पनि त्यहाँ कस्तो थियो भनेपछि हामीले सधैँ एउटा मात्रै मावि हामीले सधैँ बजेट छुट्याएको हुन्छ। गत साल पनि हामीले त्यहाँ 3 लाखको चाहिँ एउटा के गराएको थियौँ भनेपछि त्योभन्दा अगाडि 7 लाख दिएर त्यहाँ एउटा टोइलेट बनाएका थियौँ, त्यो राम्रो स्तरीय। त्यसपछि गत साल हामीले त्यहाँ चाहिँ त्यो भवन त बनाइदियो, माथि आएको थियो एउटा सङ्घ र प्रदेश र नगरपालिकाको संयुक्तमा भनेर कति 70-75 लाखको त्यो तर त्यसमा के थियो भनेपछि झ्याल ढोका थिएनन् है। झ्याल ढोका त्यसलाई हामीले झ्याल ढोकालाई पनि 3 लाख दिएर शिक्षातिर पनि हामीले मानपुर स्कुलमा त्यो राखेर झ्याल ढोकाको पूर्णतया त्यो झ्याल ढोका टोइलेट भित्रैको ढ्याल गराएर गराएको थियो, 3 लाखको त्यहाँ काम त्यहाँ भएको छ। त्यस्तै बनगट्टामा विद्यार्थीहरूलाई चाहिँ यो जस्तो अब एकदमै विद्यार्थीहरू कमाउने भए हुनाले त्यहाँ विद्यार्थीहरूको सङ्ख्या पनि 15-20 देखि भए हुनाले विद्यार्थी आउनु मतलब त्यहाँ स्कुलमा पढ्न आउनु भन्ने हेतुले त्यहाँ सबै विद्यार्थीलाई पोसाक र झोला चाहिँ दिएको अवस्था त्यहाँ हो। हामीले त्यस्तै गरेर उहाँ हाम्रो एउटा मस्जिदमा प्राथमिक विद्यालय छ, त्यहाँ पनि हामीले गत सालमा बजेट विनियोग गरेका थियौँ र त्यहाँ पनि विद्यार्थीलाई यस्तै ड्रेसहरू दिने काम गरेका थियौँ। अहिले पनि त्यहाँ हामीले भवनको लागि पनि अब हाम्रो नगरपालिकाले जस्ता पाता दिएको छ हामीले पनि 5 लाख छुट्याएर वडाको टोलको पैसाले त्यहाँ मर्मत काम सम्म भइसकेको छ। जस्ता पाता लाग्ने काम अलिक बाँकी थियो, त्यो पनि भर्खरै अस्ति टिन छरेर त्यहाँ पनि त्यो गरेको छ। हेल्थ पोस्टमा पनि हामीहरू धेरै चाहिँ काम गरे जस्तो छौँ। एउटा मात्रै हेल्थ पोस्ट हो। सबैभन्दा मान्छेको शिक्षा, स्वास्थ्य र रोजगार मतलब मान्छेले भन्छ सबभन्दा मतलब एउटा दुःख पनि लाग्छ कि मान्छेले शिक्षा र स्वास्थ्य निःशुल्क भन्छ, सबभन्दा महँगोमा यही पनि देखाएको छ। हेर्नु मान्छेले भन्दाखेरि शिक्षा स्वास्थ्य निःशुल्क भन्छन्, शिक्षा स्वास्थ्य नेपालमा महँगो जस्तो पनि मलाई लाग्छ। हरेक ठाउँमा जाने हो भने उस्तै उस्तैले चाहिँ शिक्षा स्वास्थ्य गर्नै नसकेर अकालमा ज्यान जाने अवस्था पनि आएको छ। हाम्रो मानपुरमा हामीले ल्याब सञ्चालन गरिसकेका छौँ। त्यहाँमा अहिले हामी सबै सम्पूर्णको ल्याब जाँच त्यहाँ मानपुरबाट भइराखेको छ र त्यहाँ पनि अहिले हामीले अब के छ भने अहिले एउटा मैले त्यो माथि हाम्रो समन्वय गरेर माथि मन्त्रीसँग कुरो भएको छ, त्यो चाहिने उपकरणहरू, सूक्ष्मदर्शी यन्त्र, त्यो रेफ्रिजरेटर के भन्छ त्यो पनि चाँडै नै आउने भन्ने आशामा छु। त्यो स्कुललाई हामीले हेल्थलाई पनि साह्रै साल सालको बजेट छुट्याएको हुन्छ। मान्छेले के भन्छ भनेपछि विकास हुने भने चाहिँ ग्राभलिङ बाटो गर, बाटोघाटो गर, पुल गर, पलेसा गाउँ गर मात्रै भन्छ। पहिले मान्छे त बाँच्न पऱ्यो नि, शिक्षित त हुनु पऱ्यो नि त। त्यो लागि शिक्षा र स्वास्थ्यमा बजेट चाहिँ जनस्तरबाट कम आउँछ माग। त्यो आफूले पनि बुझ्ने कुरो हो कि जस्तो म कोही पनि आउँछ आफ्नो टोललाई मात्रै कुरा गरे आउँछ उसले, त्यो शिक्षाको र विद्यालयको कुरा गरे आउँदैन, त्यो स्वास्थ्यलाई कुरा गरे आउँदैन। स्वास्थ्य महत्त्वपूर्ण कति भने त्यो कुरो बुझ्नु बुझ्दैन। यो कुरो अहिले बुझाउँदै जाँदाखेरि मान्छेलाई पहिले त बच्नु पऱ्यो नि त, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो, तिमी बाटाघाटा चाहिँ पनि मैले त्यसलाई गर्न हुन्न भने होइन, त्यसलाई पनि फोकस गर्नुपर्छ भने साथसाथै हाम्रो लक्षित वर्गको मध्येमा हामीले पूर्णता लक्षित वर्गमा हरेकलाई छुट्याएका हुन्छौँ। लक्षित वर्गमा छुट्याउँदै गर्दाखेरि हामी त्यो यो वडामा पहिलो 16 हो कि होइन लक्षित वर्ग सधैँ छुट्याएकोमा दोस्रो बिजौरिया हाम्रो 18 नम्बर भएको थियो। हामी लक्षित वर्गको कार्यक्रममा समन्वय सधैँ छुट्याएको हुनाले तेर्सो भएको अवस्था पनि हामी सम्मानित भएका छौँ। तेर्सो भएको र चाहिँ पनि यो लक्षित वर्गमा पनि कहिल्यै पनि हामीले पूर्वाग्रह दृष्टि नराखेर सबैलाई लक्षित वर्गका अहिले पनि हाम्रो लक्षित वर्गका सबै कार्यक्रम सम्पन्न भएको अवस्था हुन्, कुनै फ्रिज जाँदैनन्, सबै आउनुहुन्छ। लक्षित वर्गका सबै कार्यक्रम सम्पन्न भएको अवस्था हो, फ्रिज गएको अवस्था पनि छैन लक्षित वर्गका कार्यक्रममा।
वडावासीका मागहरू कस्ता रहेका छन्? अब ठुल्ठुला माग हुन्छन् कि साना साना मागहरू आइरहेको अवस्था?
हो, वडावासीको माग प्रायः के छ भने उयो अघि नै मैले भने शिक्षा र स्वास्थ्यभन्दा आफूलाई जो केन्द्रित आफ्नै नजिक, जस्तो अब कोही यहाँ दिनको छ उसले उही माग्छ कि उसले टाढा हेर्दैन, उसले जसलाई जहाँ दिन आवश्यक छ समग्रमा त्यस्तो आउँछ। यहाँ के छ भने एउटा यहाँ प्रायः एउटा कस्तो हुन्छ नि, मैले अघि नै भने चारवटा खोला छन्, एउटा कटानको समस्या छ, 2-3 साल त बजेट परेको छ, त्यति पर्याप्त मात्रामा छैन, कटान अत्यधिक छ, अब त्यो समस्या आउँछ। त्यसपछि अब नयाँ बाटो कटिङको कुरा आउँछ। बाटाघाटाको कुरा गर्दाखेरि हामीले के भन्छौँ भनेपछि कसैले व्यापारिक प्रयोजनको लागि बाटो खोल्न आउँछ भने त्यो नितान्त नआउनुहोस्, सर्वसाधारणलाई पाएको र धेरै जनताको माग आउँछ भने राख्नुहोस्। हाम्रो चाहिँ वडाले त्यो बाटो ट्र्याक खोल्ने पहिले सहमति, पहिले बाटो खोल्ने बेला पनि के हुन्छ भने धेरै कुरा विवाद आएको हुन्छ। पहिले सहमति छ भन्नुहुन्छ, पछि गएमा डोजर लगेर हामी जान्छौँ, त्यहाँ असहमति आएन, बाटो विवाद रोकिया अवस्था पनि छ। त्यसले पहिले त्यहाँ गएर त्यो फिल्डमा गएर हेरेर सबैले चाहिँ सहमतिको काज भएपछि हामीले नयाँ ट्र्याक खोल्ने पनि काम गरेका हुन्छौँ। र त्यो नयाँ ट्र्याक खोल्ने बित्तिकै फेरि अब गर्नु पऱ्यो, अब त्यो के अरे ग्राभलिङ नगर्ने भने त हिलो हुन्छ। त्यो अलिक बढी समस्या हामीलाई बाटो कटिङको र ग्राभलिङको पिच कि त धेरै बाटो पिच भएपछि ग्राभलिङको समस्या कम हुन्थेन, नयाँ बाटो खुल्छन्, यो बाटो खुल्ने र ग्राभलिङका कुरा र पोल तारका यो कहिल्यै नसकिने रहन्छ, सकिने चिज पनि होइन। किनभने बस्ती हाम्रो चाहिँ बस्दै जान्छ, बस्ती बस्यो भने त्यहाँ बाटो खोल्नै पऱ्यो, बाटो खोलेर ग्राभलिङ गर्नै पऱ्यो, ग्राभलिङ गरेपछि त्यो पिचका अवधारणा अलिक पैसाको कुरा भए हाम्रो क्षमता ल्याएको र ताकत भ्याएसम्म गर्ने हो। ग्राभलिङसम्म चाहिँ वडाबाट चाहिँ गर्न चाहिँ केही समान्तरमा गरेका छौँ। अहिले पनि एउटा भर्खरै आएको छ, मेरो वडा हाम्रो टुरमा यस्तो भयो भनेर भर्खरै आएको छ, त्यसलाई हुन्छ हामी जसरी पनि त्यसलाई व्यवस्था मिलाउँछौँ भनेर पनि भन्ने गरेका छौँ। र यही बाटोघाटो का बढी समस्याहरू आउँछन्, बाटाघाटोको बढी चाहिँ कुरा आउँछन् र त्यसपछि तटबन्धका कुरा आएका छन् हाम्रो वडामा बढी, चारवटा खोला भए नाताले तटबन्धका कुरा र बाटोघाटोको जो कटिङ भएपछि बाटाघाटाका ग्राभलिङ र नयाँ खोल्ने कुराहरू बढी आएका छन्।
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ, यो बाटो कसरी अगाडि बढेको अवस्था वडा अध्यक्षज्यू, र अनुगमन नियमनमा जाँदा कस्ता कुराहरू हेर्नुहुन्छ तपाईँहरूले?
अनुगमनमा जाँदाखेरि पहिले हामीले जाँदाखेरि त म त अब प्रश्न भन्ने गर्छु, अनुगमनका जहाँ कुरा आउँछन् त्यहाँ पैसा जोडिया कुरा आउँछन्, म त योमा एकदम पारदर्शी र प्रष्ट हिसाबमा भन्ने पनि गर्छु। हाम्रो यहाँ प्राविधिक सर हुनुहुन्छ, प्राविधिक गएन तपाईँले हुने काम र चाहिँ फ्याक्ट ज्याति कसै मोहमाना चाहिँ गरेर के छ कति मूल्याङ्कन त्यति गर्नु, कसैको अपवाद व्यवहार नपगेर र भोलि आउँदाखेरि पनि यो ठिक हो है, यो काम गरे प्राविधिक गरेको ठिक छ, जनपदले गरेको काम ठिक छ र सबैले अनुमति गर्दाखेरि पनि त्यो ठिक भएकोलाई ठिक चाहिँ मान्नुपर्छ। त्यहीँबाट विवाद आयो भनेपछि त्यो राम्रो कुरो हुँदैन। यसलाई हामी चाहिँ जाने बेलामा त्यस्तालाई हुनेलाई भएकोलाई छ भने भयो, अब आफूलाई पनि प्राविधिक ज्ञान त त्यति थाहा हुँदैन, प्राविधिकलाई सोध्नुपर्छ, प्राविधिकलाई राखेर के छ यसको अब जस्तो अब योजना सम्पन्न भयो, अब भुक्तानी माग्न आउने छ, फरफार आउँदा हामी सबै जाने हो, पहिले प्राविधिक जानुहुन्छ, प्राविधिक हेरेपछि अब कोही सदस्य जानुहुन्छ, हामीले सदस्य गराउँछौँ, त्यतिले भएन भने ल यसो यसो विवाद आएको छ जाउँ भने सबै गएर त्यहाँमा के हो त, काम कति भइरहेको छ, काम कम भएपछि काट्नु पऱ्यो, बढी भ्याएको छ भने त श्रमदानमा चाहिँ जाने हुन्छ। अब ज्यादै बढी चाहिँ काम नगरिरहने छ भने त्यसलाई फेरि जस्तो अब काम चाहिँ गर्दाखेरि गरिरहेको छ, त्यहाँ अप्ठ्यारो छ, त्यहाँ अलिक बजेट नहालिनआउने छ भनेपछि त्यसलाई मूल्याङ्कन गरिसकेपछि बढी काम कति हुन्छ त्यसलाई फेरि दिई अर्को चाहिँ फेरि गर्छ।
अनुगमन नियमन यो फितलो हुँदा पनि निरीक्षण फितलो हुँदा गुणस्तरीय काम भएको छैन भनेर पनि गुनासो गर्नुहुन्छ धेरै।
हो, यो वास्तवमा के छ भने अब हाम्रा टोलका बजेटका कुरा गर्ने हो भने त मैले त के भन्थेँ भने योभन्दा अगाडि हामीहरूको यहाँ पोहोर 22वटा टोल थिए, गत सालसम्म 22वटा टोलले के भन्थ्यो भने कतिपय कुरा गर्दाखेरि छितारेर बजेट चाहिँ दिँदाखेरि त प्रत्येक टोललाई पनि हामीले नदिएको अवस्था होइन। यो 2-3 वर्ष अगाडि सधैँ टोललाई 22 कत्रो टोल छ त्यसरी दियो। फेरि टोल बजेट आउँदा 2-3 लाख पर्थ्यो। 2-3 लाख बजेट पर्दै गर्दाखेरि अनुगमन जाँदै गर्दाखेरि पनि के छ भने पब्लिकलाई चाहिँ सोध्ने होइन, के छ त्यो काम स्तर छ कि छैन, ठिक छैन भने के पुगेको छैन। जस्तो पिचका कुरा त हुने भएन, गृह विज्ञान हाम्रा त कटिङै काम हुन्, गृहले हाल्नुपर्ने मात्रा त हालेको चाहिँ छैन भनेर पनि प्राइसलाई राखेर त्यसरी त्यो बाटोलाई चाहिँ हेरेर कतिपय ठाउँमा त के छ भने जस्तो अब 20 लाखको अब ग्राभलिङ छ, अब त्यहाँ हाल्नुपर्ने धेरै छ, त्यो बेलामा के गरिदियो भनेपछि उसलाई राखेर फेरि गाउँलेहरू त्यहाँ उपभोक्ता के भन्छ भने ए छर्किने काम मात्रै गर्यो, त्यो पनि चाहिँ ठिकै उनको भनाइमा बजेटको अवस्था हेरेर आवश्यक ठाउँमा मात्रै हाले अवस्था पनि हो। बजेटले भ्यायो भने जस्तो 2-3 इन्चु पनि 3-4 इन्चु हालियो, जस्तो कम छ खाल्टा खुल्टी मात्रै भाट्ने, जस्तो दसैँ तिहारमा के हुन्छ भने यताउति जाँदाखेरि खाल्टा खुल्टी पऱ्यो, ट्याक्सी जाँदैन, टेम्पू जाँदैन, त्यस्तो बेला बजेट कम भयो भनेपछि खाल्टा खुल्टी मात्रै गरेर पनि काम गरेर हुन्छ। अनुगमन पनि त्यही हिसाबले हाम्रो अनुगमन समिति त्यहाँको उपभोक्ता समिति बसेर नै छलफल गरेर नै यो के छ कसो छ भनेर पारदर्शी हिसाबले हामीले गर्ने गरेका छौँ त्यसलाई चाहिँ।
अध्यक्षजी, हजुरलाई थाहा छ विगतमा यो मानपुर बजार धेरै ठुलो थियो होइन, अहिले तपाईँको सुकेर गयो, यसलाई फेरि जमाउन सकिन्न, के छ तपाईँको चाहिँ?
हो, योमा के छ भने यो बजारका कुरा गर्दाखेरि अब जब यो बजार पहिले व्यवस्थित र यहाँ ठुलो हुँदाखेरि यो मलाई लाग्छ कोइलावास पहिलो नम्बरमा, कोइलावासी घोराइ, घोराइपछि मानपुर बजार हो। त्यो बेला मानपुर मलाई पनि थाहा छ 30-41 सालतिर यहाँ अञ्चलाधीश कार्यालय बस्या, अहिले पनि अञ्चलाधीश कार्यालय बस्या र अञ्चलाधीश कार्यालय गराएको मानपुर पञ्चधारा जरुवा पनि त्यही कार्यकालमा बन्या, त्यो बेलामा अञ्चलाधीश गराएको जरुवा पनि छ, त्यो चाहिँ हेर्न लायक पनि छ। तपाईँले अझ हेर्नु भएको छैन, त्यो गभर्मेन्ट हेर्न लायक छ, तपाईँले देख्नु भएको छैन र त्यो अझ हेर्न लायक पनि छ। त्यो पछि हामीले त्यहाँ बजेट हालेर पनि त्यसलाई के भन्छ सङ्ग्रह पुनः के भन्छ मर्मत सम्भार गरिरहेको अवस्था चाहिँ छ। अहिले यो बजार अब पूर्ण ताजगी पुरै अब त्यही अब भनौँ न घोराइतिर हाइवे जस्तो बन्ला भन्ने त अब कल्पना नगरे पनि हुन्छ, जो यथार्थ बोल्नुपर्छ। केही मात्रामा पुरानो बजार हो, ऐतिहासिक बजार हो, यहाँ केही गर्नुपर्छ। त्यहाँ विद्यालय छ, मन्दिर छ, हेल्थ पोस्ट छ, तिनलाई चाहिँ केही गर्नको लागि हामीले विशेष अहिले चाहिँ के गर्नुपर्छ भनेर अब कतिपय त्यहाँ मन्दिर छ, सप्ताह लगाउने हो कि भन्ने कुरो पनि उठेको छ कतिबाट होइन, गराएर के यसलाई चाहिँ गर्न सकिन्छ कि मन्दिर स्कुल छ त्यसलाई पनि गर्ने भन्ने सकिन्छ। र अब वडाको टोलको बजेट त अघि नै भनिहाल्नुभयो तपाईँले, त्यो 70-75 बढीमा आयो 1 करोड आउँछ, त्यसले फेरि यहाँ अब 28वटा टोल छन्, त्यसलाई बाँड्नुपर्ने अवस्था नै हुन्छ। र सबैलाई जगाएर सबैलाई जागरुक गराएर यो बजारको लागि सबैले सोचौँ केही गरौँ भनेपछि केही चलायमान, जस्तो अब हाम्रो एयरपोर्ट बेलजुन एयरपोर्ट हुँदै टैरी गाउँसम्म त यातायात पनि त चाहिँ सुचारू सध्य र यो बाटोमा भयो भने पनि केही चहल पहल ल्याउला भनेर त्यही हुनाले पनि पोहोर साल यो बाटोमा बजेट पनि परिरहेको अवस्था अहिले पनि परिरहेको छ। त्यही त अघि ठेकेदार हिजो पनि कुरो भएको छ, सम्झौता गरेर गएको ठेकेदार अहिलेसम्म सम्पर्क विहीन भएको छ भने सडक विभागको हिजो पनि त्यो कुरो आएको छ। त्यसलाई केही मात्रा भए पनि हामीले पुरानै शैलीमा पुरानै उही 2000 अब 30-32 सालको सम्मको नभए पनि हेर्न लायक त्यस्तो गराउने सोच सम्मतका साथमा अगाडि बढेका छौँ। गर्न अब के कति सकिने हो, समयले साथ दिने, सबैले साथ दिएपछि केही होला। तर पुरानै उयो हाइवेको जस्तो बजार होला जस्तो मलाई अब प्रष्ट भन्दाखेरि नहोला, तर केही चाहिँ ताजगी र केही चाहिँ अलिअलि चहल पहल चाहिँ होला जस्तो मलाई लाग्छ।
अन्तमा यो भनिदिनुहोस् अध्यक्षज्यू, अब 1.5 वर्ष बाँकी छ तपाईँहरूको, 1.5 वर्षमा अपुरा कामहरू सबै गर्न सकिन्छ कि सकिन्न, के छ?
हजुर हो, अब के छ भने मैले अघि नै पनि यो कुरा चाहिँ मान्छेको इच्छा आकाङ्क्षा धेरै छ, हामी चाहिँ साधन स्रोत एकदम कम छ अवस्थाको छ। अब हरेक हामीले देखेका छौँ अवस्था पनि यस्तो छ, अहिले पनि बजेट कटेर आउने भन्ने कुरो हाम्रो चाहिँ सचिवजीले
चुनावको बेला तपाईँहरूले माहौलमा धेरै प्रतिबद्धताहरू गर्नुभएको थियो होइन, अहिलेसम्म आइपुग्दा कति प्रतिशत गरियो र कति बाँकी छ भन्ने कुरा?
हो। तर एउटा कुरो के छ भने हो मैले यही कुरा गरेँ, मैले प्रतिबद्धता गर्ने खोज्दा मैले चुनाव खुदै उठ्दाखेरि मैले यो गर्छु ऊ गर्छु, मैले लागेसम्म गर्ने हो, मैले यो नै गर्छु भने होइन, लागेको यो के छ भने मान्छेले भन्छ नि यो गर्छु ऊ गर्छु सबै भन्छन्, भोलि त्यो आए त यस्तै क्यामेरा अगाडि उभिनुपर्छ, बोल्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिने र सकिने मात्रै बोल्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले भनेका थियौँ कि यो बाटो भयो, जस्तो चौखलामा पुल हुन्छ मैले भनेको थिएँ, योभन्दा अगाडि मैले एउटा कुन च्यानलमा पनि भनेको थिएँ चौखलामा भइरहेको छ। अब अर्को साल अब मैले योभन्दा अगाडि पनि भनेको थिएँ सग्राम खोलामा हामीले पुल बन्नुपर्छ, अधिकांशमा माग छ भनेको थियौँ, त्यो पनि अब पुल हुने भएको छ। आउँदो अब यो सकियो भने आउने सिजनमा हामीलाई मजगैँ र अब हाम्रो दुधराज जोड्नेमा एउटा लक्ष्य चाहिँ त्यो छ, त्यहाँ जोड्ने एउटा पुल भएपछि तिनवटा पुल भएपछि चौवा तिनवटा खोलामा पुल भएपछि हामीलाई यो वडा जोड्नलाई सजिलो हुन्छ, त्यहाँ एउटा पुल बनाउने हो। र कतिपय कुराहरूमा चाहिँ अब हँसुवा तारमा बोल्ने हो भने जे पनि चुनावमा बोल्ने र पछि गएर भाग्ने चाहिँ होइन, जति बोल्न सकिन्छ गर्न सकिन्छ गर्ने हो, होइन भनेलाई लागेको छु, प्रयत्न हो गर्ने हो र त्यसरी चाहिँ भन्ने हो। म यो अहिले नै भोलि आज अब कोही माग्न बजेट माग्न आयो, अब एक त अब आइसकेपछि हुन्न र हुन्न भने तर लागे पुगे समयमा गर्ने हो र माथि च्यानल मिलाउने, यो फेरि काम गर्नलाई सबै च्यानल पनि मिल्नु पर्दो रहेछ, अब सबै मिल्नुपर्ने छ, नगरपालिका मिल्नु पऱ्यो, प्रदेश मिल्नु पऱ्यो, सङ्घ मिलेपछि सजिलो हुँदो रहेछ। नत्र अलिकति सबै पार्टीलाई सबैलाई समेट्नु गरेर जाँदाखेरि पनि त्यो प्रभावकारी त हुन्छ, राम्रो हुन्छ, तर आफ्नो र अलि भन्दा बित्तिकै अब त्यो अन्यथा नलागोस्, अलि अप्ठ्यारो महसुस पनि हुँदो रहेछ जस्तो मलाई लाग्यो। जस्तो अब काम गर्ने सवालमा उही भन्छ नि, त्यो माथि आफ्नो मान्छे भएपछि तल बजेट पर्छ भन्ने हाम्रो सोच त हुन्छ नै, पारो नाच्छ खुट्टा होला, त्यो पनि अलि सहज जस्तो मैले महसुस गरेँ। अलिकति आफ्नो एन्ट्री भएपछि अलि अप्ठ्यारो जस्तो बजेट माग्दाखेरि पनि हुन्छ भने पनि कमाउने जस्तो अवस्था मैले त्यो देखेको हो। र अब के छ भने जनताको माग सबैले मागे पनि त्यहाँ कुनै पार्टी यो पार्टीको आफ्ना भनेर एकता साथ जाने हो भने त्यो बाटो प्राथमिकता पाउँछ, त्यो बाटो हुन्छ भन्ने लागेको छ। र हामीले गराएकोमा यो 5 वर्षको अवधिमा जति भन्न भए त्यति गर्न भन्नुपर्छ, त्यो सकिया अवस्था होइन। अब 1.5 वर्षमा कति एउटा बजेट आउने हो, एउटा बजेटमा कति आउने हो, अधिकांशलाई अब समेट्ने हो। अब केही गर्न नसकेका काम पनि हुन सक्लान्, हुन्छन् पनि, त्यो सबै सकिन्छ भन्न पनि सकिँदैन। र त्यो जतिसम्म प्रयास गर्ने अगाडि बढ्ने हो, लाग्ने हो र गर्ने हो। र हामीले पनि त्यही मध्येमा केही गरेका छौँ, केही अब बाँकी छन्, तिनलाई गर्ने पक्षमा छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो वडाको बारेमा, धन्यवाद वडा अध्यक्ष।
ल धन्यवाद छ तपाईँको यो च्यानल राप्तीतर्फबाट धेरै धेरै धन्यवाद छ। यो अब हामीहरूको यो वडावासीका लागि आफूले भए गरेका कुराहरू पनि चाहिँ जो भन्ने सुन्ने सुनाउने मौका दिनुभयो, यो पनि तपाईँलाई धन्यवाद छ। र यसमा हामीको एउटा चाहिँ कुरा के छ भने यहाँमा पुलमा त्यति भए हामीले गराएका कलभर्टमा लगभग तपाईँका यो पिरियडमा यो 2 वर्ष यो हुनुहुन्छ 22वटा कलभर्ट भयो होइन, स्ल्याब भयो, तिनी हालेको छौँ। हिम पाइप पुल हामीलाई अहिले पनि तपाईँ विद्युत लिभर हामीलाई त यो सामुदायिक न्यायालय त त्यति छैन, हामीले विद्युतमा त धेरै काम पनि गरेका छौँ। अझ तपाईँहरूले यो स्वर्गद्वारलाई सबभन्दा बढ्ता काम कसको भएको छ भन्ने त जति गर्छ हाम्रो विद्युत यो स्वर्गद्वार विद्युत प्रणालीले गर्छ, त्यसलाई सोद्धा त हुन्छ। विद्युतमा हाम्रो म्याक्सिमम् अहिले पनि 10-11 लाख हामी विद्युतमा छुट्याएका छौँ। के छ भने विद्युतमा के छ भने दुईवटा घर हाल्यो, बाटो चाहियो, त्यहाँ बिजुली लग्नै पर्ने। यो विद्युत मैले अघि नै भने यो बिजुलीको काम, विद्युतको काम र यो ग्राभलिङको काम, बाटो नयाँ बस्ती बस्छ, बाटो खोल्यो, त्यहाँ ग्राभलिङको आयो, त्यहाँ बत्ती आयो, पोल आयो, कहिले नसकिने काम मैले एकदम महसुस गरेको सबभन्दा ठुलो कुरो त्यो। र विद्युत र को क्षेत्रमा र यो हिमबाईको क्षेत्रमा हामीले अत्यधिक बढी काम गरेको जस्तो मलाई लाग्छ। त्यो हामीले मात्रै नभएर पनि यो हामीले प्रायः हाम्रो ठेक्का चाहिँ निकाल्छ। तुलसीपुर हाम्रो यो बिजौरी स्वर्गद्वारले लगाएको हुन्छ, उसले काम गरिरहेको छ धेरै मात्रामा। हामीले पनि कहिले कहिले तपाईँको यो सत्रले विद्युतमा चाहिँ धेरै काम यहाँबाट भएको छ, उहाँ आफै भन्नुहुन्छ हुइले गर्नुहुन्छ, हामीले चाहिँ निकाल्छौँ टेन्डर, हुइले पर्छ हुइले गर्नुहुन्छ। अब यो पनि कस्तो छ भने ठुला काम हामीले अब मैले पनि विद्युतलाई के भन्छ सबै काम हामीले गरिदिने, तपाईँहरू त ट्याक्क आउँछ मिटर जोड्छ पैसा लाउँछ, तपाईँको के हो त, तपाईँले गर्ने तपाईँको दायित्व केही पर्दैन भने बेला यो के छ भने सामुदायिकले के भन्छ हजुरको भनेपछि अब हामीले टेन्डर सकिया अवस्था हो, तुलसीलाई बुझाउनु पर्ने, तुलसीपुरमा जाने तपाईँलाई सामुदायिक लगायो, यति अप्ठ्यारो मारमा छौँ, तुलसीपुर जाने केही माग्ने हो सामुदायिक लगायो भन्छ, सामुदायिकले भन्छ टेन्डर सकिया छ, अहिले हामीले पैसा त्यहाँ लगानी गर्ने हो भने हाम्रो पैसा त डुब्छ, यो हामीले छोड्ने हुँदा त्यो पैसा डुब्छ भनेर नलगेर अलि ठुला मिटर यो भनौँ न थ्री फेस लाइन जोड्ने, मिटर जोड्ने, यो ठुला ठुला मिटर जोड्ने काम नभएको अवस्था पक्का हो। यसमा हामी मार्न छौँ। यो चाहिँ उसले उसलाई सिकाउँछ, उसले यसलाई यहाँ उसलाई यो स्वर्गले सिकाउँछ, स्वर्गले भन्दाखेरि उसलाई सिकाउँछ। यो झट्टै एकातिर कि ह्यान्डओभर गरेन विद्युतले प्राधिकरणले या लिए हुन्थ्यो कि त यसलाई टेन्डर दिए हुन्थ्यो भन्ने पक्षमा छौँ। यो हामीले जति पोल विद्युतको काम गरे पनि यो ट्रान्सफर्मरको कुरामा हामीले त्यो पाएका छैनौँ। विद्युतको लाइनको अब त्यो के छ भने अब विद्युत त थपिया छ, ट्रान्सफर्मर थपिया छैन। यो हामी एकदमै मारमा छौँ। यो मैले तपाईँकै यो सञ्चार माध्यमबाट तपाईँको टिभीमा पनि यो पनि खबर अन्त यो हाम्रो विद्युतलाई पनि जाओस्, स्रोतलाई जाओस्, हाम्रो तुलसीपुर विद्युत प्राधिकरणलाई पनि जाओस् भन्न चाहन्छु।
धन्यवाद अध्यक्ष।
धन्यवाद।